छ। त्यो तालिमबाट विशेषतः तपाईँहरूको यो तालिमबाट यो जीवनमै उपयोगी बनोस् भन्ने कुराहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू यहाँ आइसकेको छ। मैले धेरै कुरा तपाईँहरूको बिचमा राख्न सानो ब्रेकमा ठान्दिनँ। मैले अस्ति पनि भनेको छु, अब यो खेलकुद क्षेत्रमा उमाकुण्ड गाउँपालिकाले थोर बहुत आफ्नो सीमित स्रोतलाई हामीले उपयोग गरेको छौँ। त्यो खेर नजाओस् भन्ने कुराहरू हामी सबैमा चाहिँ रहोस् भन्ने कुराहरू पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विशेषतः अघि अस्ति मैले 4-5वटा 6-7वटा कुराहरू गरेको थिएँ, त्यही अन्तर्गत मैले एउटा कुराहरू मात्रै गर्न चाहन्छु। खेलकुदलाई पनि हामीले व्यावसायिक रूपमा लान सकेनौँ भने त्यसको अर्थ पनि आउन सक्दैन विशेषतः। किनभने मैले बारम्बार भन्ने गरेको छु, खेलकुद क्षेत्रबाटै धेरै युवा साथीहरूले आफ्नो चाहिँ जीवन उपार्जन मात्रै नभइकन अब गौरवको कुरा त छँदैछ, अब गाउँलाई चिनाउने, राष्ट्रलाई चिनाउने, अन्तर्राष्ट्रिय चिनाउने कुराहरू छँदैछ। मैले तपाईँलाई सुरुमै शुभकामना दिँदै गर्दाखेरि कम्तीमा पनि अध्यक्षजीले पनि भन्नुभएको छ कि सीमित आफ्नो यो तालिम मात्रै नभइकन जीवनलाई नै उपयोग हुने गरी अघि थोर बहुत कुराहरू आयो। 7 दिनको तालिममा सबै कुरा त नहोला, त्यो थप हामीले त्यसलाई अब एडभान्सको रूपमा पनि लान सक्छौँ, हामीले एडभान्स तालिम पनि दिन सक्छौँ। तथापि यो 7 दिनैको कुरोलाई पनि एक दिनका कुराहरू किन नहोस्, 7 दिनका कुरालाई पनि एकदम महत्त्वपूर्ण ढङ्गबाट तपाईँहरूले लिएर कम्तीमा अघि नै मैले भने जीवन उपयोगी बनाउनु पर्यो। अघि नै भने हामी अस्ति हाम्रो त 12, 13, 14 कति थियो होइन, तपाईँलाई थाहा पनि होला। 12, 13, 14 हामीले किन चाहिँ पोस्टपोन्ड गऱ्यौँ त यो कार्यक्रम? पोस्टपोन्ड 12, 13, 14 कति थियो, पछाडि चेन्ज गऱ्यौँ नि, हामीले पोस्टपोन्ड गऱ्यौँ नि 15, 16, 17 किन चेन्ज गऱ्यौँ भन्दाखेरि तपाईँहरूकै अभावले, यो तालिमकै अभावले चेन्ज गराएर त हो नि।
15, 16, 17 गरे।
हामीसँग रेफ्री जुट्यो, रेफ्रीहरू जुटेर त्यही रेफ्रीले उता पनि गर्नुपर्ने, यता पनि गर्नुपर्ने, त्यता पनि गर्नुपर्ने, त्यो पनि भएर हामीलाई अलिकति हानि पनि भयो क्या। अब यो पठन पाठनमा 3-4 दिनको त्यस्तो भएपछि हामीलाई त्यो अब यो त आर्थिक हिसाबले पनि हामी यति मात्रै भइदिएको भए तपाईँलाई एउटा केही न केही अघि नै मैले व्यवसायसँग जोडिनु पर्यो क्या। तपाईँले यदि तालिम गरेर केही ज्ञान सिप लिएको छ भने त्यहाँबाट आफूले पारिश्रमिक हिसाबले पनि लिने कुराहरू हुन्छ नि। मैले अघि नै व्यावसायिक रूपमा पनि जोडिनु पर्यो। अघि नै धेरै कुराहरू आएको छ, एकदम गम्भीर कुराहरू आएको छ क्या। यसलाई सीमित खालि 6-7 दिनको तालिम एउटा आधारभूत तालिम मात्रै लिने भन्ने कुराहरू होइन। अब अघि नै भने युट्युब हरेक कुराहरू छ नि त अहिले हेर्ने, त्यहाँबाट अलिकति परिपक्व भएर कम्तीमा पनि अन्य ठाउँमा गएर पनि व्यावसायिक रूपमा पनि आफूले चाहिँ काम गरेर केही न केही आर्जन पनि गर्नु पर्यो क्या। यो तालिमको लक्ष्य त्यो पनि हो क्या। त्यसले गर्दाखेरि तपाईँले ती सबै कुराहरूलाई अनुसरण गर्नुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राखेँ। मैले धेरै कुराहरू भन्न जरुरी छैन। अब कम्तीमा पनि अब विद्यालय पनि त वडामा पनि छ, वडा र विद्यालय कुरो त छँदैछ। अलिकता यसपाला अब राष्ट्रपति रनिङ सेल हुँदैछ, अब म पनि जान्छु होला सायद। यो खाँडादेवीमा भन्ने कुराहरू छ, 3 गति कति गतिबाट हुने भन्ने कुराहरू मैले सुनेको छु।
3, 5 स्थानीय उनीहरूको
स्थानीय होला, औपचारिक जिल्लाको कहिले हुनेछ
15तिर भन्ने हल्ला छ अहिले पनि।
छ होला। त्यस्तो भयो भने कतिपय अब कति समय अनुकूल मिल्छ मिल्दैन, त्यहाँ चाहिँ अब अघि नै भन्यो, अब अध्यक्षले भने जस्तै कति राम्रो नराम्रो सकारात्मक नकारात्मक हुनसक्छ नि त खेल खेलाउनको निम्ति। अघि नै भन्नु अब निष्पक्ष ढङ्गबाट त्यहाँ अब विधिगत हिसाबले सैद्धान्तिक हिसाबले तपाईँले लिनुभएको छ भने व्यवहारिक हिसाबले त्यहाँ सही गरेको छ कि छैन भन्ने कुराहरू त्यहाँ सही गर्न सकिने भने यदि तालिम लिइसकेपछि त त्यसले गर्दाखेरि त्यो कुराहरूमा पनि तपाईँहरू त्यहाँ पनि सहभागी हुनुपर्छ भन्ने लाग्छ क्या मलाई। र त्यो कुराहरू पनि म त्यहाँ पनि भन्छु। यत्रो हाम्रो कतिजना हुनुहुन्छ अहिले 14-15 जनाले कम्तीमा हामीले यो गऱ्यौँ नि, त्यो 14-15 जना सीमित यो गाउँपालिका मैले अघि नै भने यो गाउँपालिका मात्रै होइन, समग्र हाम्रो रामेछाप मात्रै होइन, अन्य गाउँपालिकाले हामीले कम्तीमा पनि अरू गाउँपालिकाले नै यो गाउँपालिकाले चाहिँ सेयर गर्न सक्छ क्या।
14 जना।
जस्तै खिजिदेममा भयो, लिकुपिकी भयो, अन्य गाउँपालिकामा पनि कम्तीमा पनि बेसिकल तालिम बेसिक ट्रेनिङ गरेर हाम्रो मान्छेहरू यति हुनुहुन्छ। तपाईँले एथलेटिक्स विधामा चाहिँ कम्तीमा तपाईँ यहीँबाट पनि गर्दा हुन्छ, उताबाट गर्दा हुन्छ।
भन्ने कुराहरू पनि यहाँ प्रचारात्मक हिसाबले त्यो काम पनि हामीले गर्छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई सबभन्दा पहिलो कुरा चाहिँ इमान्दारीपूर्वक अहिले भन्नुभयो, इमान्दारीपूर्वक हामीले लिएका कुराहरूलाई कम्तीमा पनि हामीले जीवनलाई उपयोग गर्न सकेनौँ भने त्यसको अर्थ आउँदो रहन्छ। अध्यक्षले मैले पटक पटक भने हामीले कृषि तालिम पर 5 नम्बरमा विगत 5-7 महिना कति भयो क्या एउटा तालिममा यसरी उद्घाटन समापन गर्ने जाँदाखेरि तालिम साबुनको तालिम रहेछ क्या। मैले त भने पनि थिएँ 12-15 जनाको 2-3 लाख खर्च गरेर तालिम गरियो, फेरि त्यो तालिममै सीमित भयो। बरु ठिक छ, 15-30 जना तालिम लिएको मान्छेले कम्तीमा होइन 30 जनामा 4-5 जना त हुनु पर्यो नि त। ल गाउँपालिकाले हामी लगानी गर्छौँ। मैले उदाहरणको निम्ति साबुन तपाईँको चाहिँ एक दिनमा एउटा घरमा एउटा साबुन सिद्धिँदो रहेछ क्या, एउटा साबुन भाँडा धोएर हात धोएर के गरेर एउटा साबुन सिद्धिँदो रहेछ। 30 जनामा त 5-6 जनाहरूले त कम्तीमा पनि त्यो व्यवसाय एउटा सानो व्यवसाय सञ्चालन गर्यो भने त जीवन उपयोगी त हुन सक्छ नि। अहिले त्यो सीमितै रह्यो। मैले भन्न खोजेको होइन, सबै त नहुन पनि सक्ला। तपाईँहरू यो भित्र कम्तीमा 8-10 जना सकेसम्म सबै बन्ने, सकेसम्म 8-10 जना त एउटा तपाईँको चाहिँ व्यावसायिक रूपमा पनि जानु पर्यो क्या। बाटो त अहिले त धेरै खुला छ क्या, गर्ने मान्छेलाई त धेरै फराकिलो ठाउँ छ क्या। अहिले लाग्नु चाहिँ दत्तचित्त भएर लाग्नु पर्यो, इमान्दारी लाग्यो भने तपाईँको चाहिँ त्यो नहुनेवाला छैन क्या तपाईँको चाहिँ। अहिले हेर्छु म त्यो सिजन अनुसार हाम्रो यहीँकै के अरे भलिबल खेलाडी छन् नि पारिपट्टि गोलीमा त्यो विष्णु बस्ने हेर्नु त उसको टाइम टेबल हिँड्दो रहेछ क्या तपाईँको, पूर्वदेखि पश्चिमसम्म टाइम मिलाएर सबै ठाउँमा खेल्दो रहेछ। घटीमा पनि उसले त राम्रो पैसा कमाइ गर्दो रहेछ क्या उसले। त्यसले गर्दाखेरि तपाईँहरूको पनि एउटा अवसरहरू छ। यो अवसर भनेको गाउँपालिकाले एउटा प्रदान गरेको हो, हामीले पनि महसुस गऱ्यौँ, मैले त भने पनि गरेको छु, हामीलाई पाप नलागोस् भनेको छौँ। सबै क्षेत्रमा हामीले एउटा अपर्च्युनिटी दिने, अवसरहरू प्रदान गर्ने क्या। हामीले सबै कुराहरू गर्न सक्दैन, हामीले आफ्नो हैसियत अनुसार हाम्रो सीमित स्रोत साधनलाई कसरी हामीले चाहिँ परिचालन गर्न सक्छौँ त्यो गर्ने हो। मैले भन्ने पनि गरेको छु, हामीले बाटो बत्ती अनि तमामका कुराहरू धेरै गऱ्यौँ। अब यस्तै यस्ता कुराहरूलाई अलिकता फोकस गरेर उनीहरू चाहिँ जीवनसँग चाहिँ कसरी कनेक्ट गर्न सकिन्छ भन्ने कुराहरूमा पनि जानुपर्छ भन्ने लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई हजुरहरूले मनन गर्नुहुन्छ, किनभने सबै तपाईँ शिक्षक हुनुहुन्छ, वडाको खेलकुद संयोजकहरू हुनुहुन्छ। हामीले यो कुरा गर्नुभन्दा तपाईँलाई धेरै कुराहरू थाहा छ। त्यसले गर्दाखेरि धेरै कुराहरू गर्न जरुरी छैन, कम्तीमा पनि भएको कुरालाई कसरी जीवनमा प्रयोग गर्ने भन्ने कुराहरू मात्रै हो। पक्कै पनि तपाईँहरू लाग्नुहुनेछ र मैले यति कुराहरू राखेँ र अन्य कुराहरू अब विशेष हाम्रो धनीराम सरलाई अब हाम्रो यो 7 दिनको पिरियडमा अब तपाईँलाई थाहै छ हाम्रो यो अत्यन्तै रामेछाप जिल्लाको चाहिँ भौगोलिक हिसाबले चाहिँ एकदम पछाडि परेको छौँ, हिमाली के यो विकट ठाउँ पनि भन्ने गरिन्छ। यो ठाउँमा पनि कम्तीमा पनि 7 दिनसम्म हाम्रो त्यो सीमित स्रोत साधनलाई कम्तीमा पनि होइन तपाईँले आफ्नो क्षमता योग्यता सिप प्रदान गरेर जो खालको एउटा यो गाउँपालिकालाई सहयोग गर्नुभएको छ, गाउँपालिका तर्फबाट म हार्दिक सम्मान अथवा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यति कुराहरू राखेँ, बाँकी कुराहरू हामी अब बाँकी दिनले देखाउनेछ हामीले गरेका एक्टिभिटिजहरू। मैले अघि नै एडभान्सका कुराहरूमा तपाईँलाई अपुरो भयो भने थप अझै पनि गाउँपालिकाको तर्फबाट एडभान्स तालिमको लागि के गर्न सकिन्छ, योभन्दा अरू तालिम पनि दिन सकिन्छ नि उहाँहरूलाई। सकेसम्म 3-4वटा एउटैले लियो भने अघि नै भने यो त एथलेटिक्स मात्रै भयो, अन्य अन्य पनि छन् नि, त्यो तालिम पनि हामीले कम्तीमा पनि बेसिक र एडभान्स तालिमहरू मिलाएर हाम्रो सीमित स्रोत साधनलाई उपयोग गरेर गर्ने कुराहरू पनि तपाईँहरूको बिचमा अब म एउटा प्रतिबद्धता गर्न राख्न चाहन्छु। अब म अहिले पछाडि चरणमा र पहिला पनि भन्दै आएको छु, हामी एउटा राजनीति गर्ने मान्छे हौँ। अब सीमित हाम्रो त अवधि लगभग 1-1.5 वर्ष कति बाँकी छ। 1-1.5 वर्ष बाँकी भयो भने पनि म के प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु भने हामी यही ठाउँमा राजनीति गर्ने मान्छे, केवल खालि अध्यक्ष एउटा जिम्मेवारी पद पाएर मात्रै हामीले गर्ने होइन। जिम्मेवारीबाट बाहिर निस्के पनि अब लगभग लगभग म त अब यो 3 चोटि निर्वाचित हुँदै गर्दाखेरि भोजीदेखि गुम्देलसम्मको सबै नागरिक तपाईँहरू सबैले प्रायः चिन्छु मैले, त्यो चिन्छु क्या। त्यसले गर्दाखेरि को मान्छे कस्तो छ, के गर्छ, सबै कुराहरू थाहा छ। त्यसले गर्दाखेरि जो जस्तो उसको योग्यता क्षमता छ त्यसलाई चाहे यहाँभित्र बसेर एउटा अध्यक्षको हिसाबले होस्, चाहे एउटा बाहिर बसेर सामाजिक हिसाबले होस्, त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ, त्यसलाई कसरी चाहिँ अझ चाहिँ उहाँहरूको बारेमा के गर्दाखेरि बढी चाहिँ यो गाउँपालिकाले लाभ लिन सक्छ र के गर्दा उनीहरूको चाहिँ जीवन अलिकति राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू पनि मलाई धेरै कुराहरू थाहा छ। त्यसले गर्दाखेरि बाहिर होस् भित्र बसेर पनि म तपाईँ सबैले आफ्नो ठाउँबाट मैले भन्ने गरेको छु, एउटा सामान्य नागरिक किन नहोस्, उसलाई पनि थाहा छ मलाई, उसलाई के गर्दाखेरि बढीभन्दा बढी होइन यो गाउँपालिकाले अघि हामी पटक पटक भने सीमित स्रोत साधनको आधारले के गर्न सकिन्छ त्यो गर्छु भनेर मैले भनेको छु। त्यो भन्ने कुराहरू तपाईँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो तालिम 7 दिनको तालिमलाई अत्यन्तै तपाईँहरूले त्यस्तो देखिएन पनि, यो तालिम भएको पनि थाहा पाइनँ मैले त। यसो तपाईँहरू तालिम चाहिँ के भन्छ उहाँ चाहिँ प्र्याक्टिकलमा जाँदाखेरि व्यावहारिक उसमा जाँदाखेरि पनि यसो कहिलेकाहीँ देखेँ, अत्यन्तै संयमित मर्यादित भएर अनुशासित हिसाबले जो खालको एउटा यो सम्पन्न भयो त्यसको लागि पनि गाउँपालिका तर्फबाट मेरो तर्फबाट म हार्दिक धन्यवाद दिँदै मैले यति कुरा।